द्वन्द्व पीडितलाई न्याय दिन भन्दै सरकारले 2 वर्ष कार्यवधि दिएर 2071 माघ 27 गते सत्य निरुपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गरेको थियो। एक एक वर्ष गरी दुई पटक म्याद थपिँदा दुवै आयोगले 4 वर्ष गुजारेका छन्। तर सत्य निरुपण झैं बेपत्ता पारिएका व्यक्ति छानबिन आयोगले पनि उजुरी लिने र सामान्य अध्ययन बाहेकको काम गरेको छैन। आयोगको उपलब्धि: लिएको उजुरी 3197, दोहोरो गाभिएका उजुरी 120, विस्तृत छानबिन गर्ने निर्णय भएका व्यक्ति 2523, विस्तृत छानबिन भएका व्यक्तिगत फाइल 2149, फेला परेका व्यक्ति 24। आयोगले सिफारिस सहितको प्रतिवेदन बुझाएपछि मात्रै विशेष अदालत गठन गरेर पीडितलाई न्याय र दोषीलाई कारबाही गरिने कानुनी व्यवस्था छ। तथ्याङ्क सङ्कलन मात्रै गरेको आयोग तत्काल प्रतिवेदन बुझाउने सामर्थ्यमा छैन, जबकि आयोगको म्याद माघ 26 गते सकिँदैछ। उता आयोग भने कानुनी अल्झन, सरकारको असहयोग र स्रोत साधन अभावका कारण 4 वर्षमा योजना अनुसार काम गर्न नसकेको दावी गर्छ।
कठिनाई प्रशस्ति छन्। हामीलाई सरकारले 90 जना कर्मचारी दिन्छु भनेकोमा आधी पनि कहिल्यै हुन सकेनन् अथवा आधीभन्दा उकालो कहिल्यै लागेन। कर्मचारीको समस्या एउटा कुरा। दोस्रो कुरो के छ भन्दाखेरि हामीलाई नियमावली दिन सरकारले हाम्रो स्थापना पछाडि 13 महिना लगायो।
आयोगले समयमै ऐन संशोधन र नियमावली नहुँदा काम गर्न नसकिएको दावी गरिरहँदा पीडितले न्याय पाउने आशा मर्दै गएको भन्दै शक्तिशाली अर्को निकाय बनाउनु पर्ने माग गर्दै आएका छन्। राजनीतिक नेतृत्वको अनिच्छाका कारण पनि ठोस उपलब्धि दिन नसकेको आयोगले 4 वर्षमा 20,24,23,086 रुपैयाँ खर्च गरेको छ। आयोगको खर्च 2071-72 2,58,41,748, 2072-73 4,77,074, 2073-74 6,19,15,305, 2074-75 5,17,19,693, 2075-76 को पुससम्म 2,28,69,263। ठूलो धनराशि खर्च भए पनि आयोगले अहिलेसम्म गरेको काम कारबाहीप्रति न सरकार सन्तुष्ट छ न द्वन्द्व पीडित नै। पछिल्लो पटक थपिएको म्याद सकिन लाग्दा बिना उपलब्धिको आयोगलाई किन कायम राखिरहने भन्ने प्रश्न उठेको छ। सरकार भने आवश्यकता अनुसार निर्णय लिने बताउँदै आएको छ।
आयोग दुईटा निर्माण गरेका हौँ र ती आयोगहरूको अवधि आगामी 26 गते समाप्त हुँदैछ। यसबीचमा हामीले नयाँ कानुन ल्याउने वा कसरी यस समस्याको समाधान गर्ने भन्ने सम्बन्धमा राजनीतिक दलहरूको बीचमा, स्टेक होल्डरहरूका बीचमा, विभिन्न पक्षहरू, सरोकार पक्षहरूको बीचमा गम्भीरतापूर्वक छलफल भइरहेको छ।
जनआन्दोलनको उपलब्धि र शान्ति प्रक्रियाको मर्मलाई आत्मसात गर्दै जारी गरिएको संविधानले सशस्त्र सङ्घर्षलाई अनुमोदन पनि गर्यो। तर विस्तृत शान्ति सम्झौता अनुसार 60 दिनभित्र हुनुपर्ने काम 12 वर्षसम्म पनि पूरा नहुँदा द्वन्द्व पीडितले पाउने न्याय झनै टाढिँदै गएको छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।